कतर पनि जानुभयो, विदेशबाट फर्केर आएर फेरि आफ्नै देशमा केही गरौँ भनेर पेसा फेरि अपनाउनु भयो, माछा पाल्नुभयो, तर बजार पाउनु भएन।
जुन तरकारी सबभन्दा महँगो हुन्छ सर होइन, त्यही आधा किलो 3 पाउ यस्तो उठाएर राखिदिन्छन्।
हजुर,
अब 50 रुपियाँ बैठी पनि हुन्छ, त्यो 100-150 भइहाल्छ त्यो।
के हो?
पत्रकार भनेको यस्तो व्यक्ति हो जो समाजमा भएको पीडा र समाजमा हेपिएका व्यक्तिलाई देखाइदिने हो र एउटा पत्रकार एउटा समाजको ऐना हो। म झोले पत्रकार होइन, म जनताको पत्रकार हो। जहाँ जहाँ जनता हेपिन्छ, जहाँ जहाँ जनतालाई पीडा हुन्छ, त्यहाँ राजन मिश्रा पुग्छन्। गरिएको माछा बङ्गुर माछा र यो बैखी माछाको ठुलो मात्रामा तस्करी हुन्छ, राति राति तस्करी हुन्छ, यहाँसम्म कुखुराको पनि, इन्डियन कुखुराको पनि तस्करी हुन्छ। त्यो हाम्रो सरकारले, हाम्रो स्थानीय सरकारले र हाम्रो प्रशासनले रोक्न सकेको छैन। पालिकाले पैसा पनि उठाइराखेको छ, टेन्डर पनि गरेको छ, तर यहाँ बाटोमा यो स्विमिङ पुल। वास्तव हेर्ने हो भने किसानको पीडा नबुझेर, किसानको मर्का नबुझेर तपाईँ उल्टै किसानलाई हप्काउने हो। किसानलाई हप्काउने कुरा नगर्नु,
मैले झुटो नबोल्न भनेको, मैले झुटो नबोल्न भनेको।
तपाईँले किसानलाई हप्काउने कुरा नगर्नु। एउटा चप्पल, जुत्ता चप्पल सिलेर र छाता बनाएर उहाँ गुजारा गर्दै हुनुहुन्छ। त्यसबाट पनि यो पालिकामा टेन्डर भएको छ, त्यो टेन्डरका व्यापारीले, त्यो टेन्डरका साहुले, त्यो टेन्डरका ठेकदारले पैसा उठाइराखेका छन्। कि यहाँका ठेकदारहरूका मान्छेले आएर तरकारी समेत उठाइदिने र बैठकी बापत बढी रकम समेत लिने, त्यो पक्षमा नबोल्ने र उल्टै किसानलाई हप्काउने र किसानलाई दबाव दिने व्यक्ति यहाँ भेटिए। यो अनौठो हो। यो नेपालको राजनीति, राजनीति होइन, यो लाजनीति। यो ठेकदारले यस्तो पान पसले पनि 30 रुपियाँ गरी उठाएको छ। तपाईँ यो राखे बापत कति तिर्नुहुन्छ? 100 रुपियाँ। ल, उहाँले 100 रुपियाँ तिर्नुहुन्छ। यो सायद उहाँ दिनभरि बसेर बेच्नुहुन्छ, उहाँको वास्तविक नाफा हेर्ने भने 300-400 जति हुन्छ होला।
300-400 जति 40 रहल।
ल, पहिला 40 थियो, अहिले 2 महिनादेखि उहाँ 50 गरिसक्नुभयो, 10 रुपियाँ मूल्य वृद्धि भयो उहाँको बैठकी। यहाँ बैठकी बापत कति तिर्नुहुन्छ?
100 रुपियाँ।
100 रुपियाँ तिर्नुहुन्छ। बजार व्यवस्थापनको कमेडी यहाँ चलेको छ। खुल्ला दिशा मुक्त क्षेत्र यहाँ के छ? खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिएको। यो सार्वजनिक शौचालय हो, हेर्नुहोस् यहाँ टाल्चा लागेको छ। अब यो बजार गर्न आउने मान्छेले दिशा पिसाब कहाँ गर्छन् होलान्? यी आपके घरे उत्पादन होला?
हाँ, थोर थार होला।
आप कै रुपियाँ आप तिरल जाला?
50 रुपियाँ।
50 रुपियाँ। और काढ़क मतलब का हो का प्रश्न?
काढ़ा। ऐसे ऐसे डरियावन इतना ही।
ऐसा उठाई के और अपने मन का लेके चल जाला।
हाँ।
लगभग वर्षौं लगाएर उहाँहरूले उत्पादन गर्नुहुन्छ। किसान कति मेहनत गर्छ आफ्नो खेतमा, त्यो मेहनतको कदर छैन। एक त नेपाल सरकारले हेपेको छ, 50 रुपियाँ तिरे बापत जति उहाँहरूको हातमा आउँछ त्यति लिएर उहाँले गइहाल्नुहुन्छ। अब यसरी यहाँका किसानहरूले यसरी हेपिएका छन्, यसरी सताइएका छन्। यहाँ प्रश्न हेर्न सक्नुहुन्छ कि 60-70 किलोमिटर आफूले उत्पादन गरेको यो तरकारी जुन छ, उत्पादन गरेको तरकारी बेच्नको लागि 70 किलोमिटर पार गरेर आउनुपर्छ।
पत्रकार भनेको त्यो सिकाउनु
तैँले मलाई सिकाउनुहुन्छ पत्रकारिता?
होइन, भन्नुहोस् त।
बैठकी बापत 50 रुपियाँ तिर्नुहुन्छ।
50 रुपियाँ हजुर।
अनि यो तरकारी पनि दिनुहुन्छ कि नै उनीहरूलाई?
लिन्छन् तरकारी।
कति लिन्छन्?
अब उनको इच्छा हो जति लिन्छन्, एक पाउ आधा किलो जति।
भनेको
म जनताको पत्रकार हो, म झोले पत्रकार होइन।
जनताको तपाईँ जनता भन्दा
यो तपाईँले मेरो बारे पत्ता लगाउन सक्नुहुन्छ।
तपाईँ जनता
30 रुपये।
30 रुपियाँ तिरल जाला। और पहिले ऐसे पहिले 40 रहा, फिर काहे आपसे घटा दिए 10 रुपियाँ?
पहले तो 40 देत रहा गए। हाँ, वैसे 10 रुपये फिर हम कम दे लागन।
माछाको रेट चाहिँ त्यही पुरानै छ। कहिले कहिले बजारमा चाहिँ
माछाको रेट बढेको छैन, इन्डियाबाट आएको आएछ माछा है, ब्यान्ड भएको माछा आएको आएछ।
माछा आएको आएछ।
हो। तपाईँ त्यसैको भाषा
तपाईँले अबदेखि यस्तो पीडित किसानलाई हप्काउने काम नगर्नुहोस्। मेरो हात जोडेर बिन्ती छ।
आपको होइन, मैले
कहा ना।
वास्तवमा हेर्ने हो भने यस्ता व्यक्तिलाई त छुट दिनुपर्ने हो, किनभने यो सबै काम लोप हुँदैछ। यस्ता व्यक्तिलाई छुट दिनुपर्ने हो कि जानुस् तपाईँले सेवा गर्नुहोस्। तर उहाँ एउटा इमान्दार व्यक्ति, गरी खाने मान्छे हुनुहुन्छ, जो कि यहाँ जुत्ता चप्पल सिलाउने र छाताहरू बिग्रेको छाताहरू बनाउने। कै रुपियाँ आपके बच जाला है दिनभर काम गरिँदा?
अरे 500-600, 700।
500-600, 700। हाम्रो क्षेत्रमा ठुलो मात्रामा माछा पालन गर्छन्। यहाँ माछा पालन कामन, रोहु, नैनी जस्ता यहाँ माछाहरू पालन गर्छन्, सिल्भर जस्ता माछाहरू पालन गर्छन्। पंगासेस बेकी जुन फ्रिजवाला माछा छ, त्यो कहाँबाट कसरी घुसपैठी भइराखेको छ, कुन बर्डरबाट आइराखेको छ, त्यो माछा ल्याएर सस्तोमा यहाँ बेचेर यहाँहरूको पीडा, जति यहाँ माछा पालकहरू हुनुहुन्छ त्यो माछा यहाँ बिक्रीमा ठुलो असर पुगेको छ। यो दर रेट 20 रुपियाँ छ, तर 20 रुपियाँ नलिकन 30 रुपियाँ र 40 रुपियाँ उठाइएको छ।
यो बजार व्यवस्थापनले र यो पालिकाले यस्ता व्यक्तिलाई छोडे छैन भने तपाईँ आफै सोच्नुहोस् कस्ता व्यक्तिलाई छोड्छ।
8-9 वर्षदेखि माछा पालन गर्दै आएको छु।
हजुर,
6 कट्ठा, 6 बिघा, पक्कै 6 बिघामा चाहिँ पोखरी छ। तपाईँको कच्चा पदार्थ जस्तै बरान भयो, पिना भयो, 35 रुपियाँ 36 रुपियाँ किलो छ, महँगिएको महँगै छ होइन।
यो मागिएको मागिएछ। यसरी हो, यो किसानले यसरी रोएको छ, तर यो सरकारको र यो यहाँ स्थानीय सरकारको ध्यान गएको छैन। यहाँ त सबै कमिसन खोर भए। यसरी किसान रोएको छ। यो पीडा कसले बुझ्दिने? यो पीडा बुझ्नेलाई कुनै पनि निकाय छैन। खालि यो छोटे राजाहरूले आफ्नो भोट लिने र यस्ता किसानहरूलाई हालिदिने युज एन्ड थ्रो काम मात्र भइराखेको छ। यस्ता आवाज हामी उठाउने नै छौँ। यो तपाईँको आवाज हामी माथिसम्म पुर्याउने नै छौँ। वास्तविक किसानले आफ्नो हक अधिकार र आफ्नो दर रेट पाउनै पर्छ।
लुम्बिनीको आवाज हामी पुर्याउँछौँ तपाईँ माझ।
दर्शकबिन नमस्कार, म राजन कुमार मिश्रा, स्वागत छ तपाईँ लुम्बिनी ताजा खबरमा। आज म तपाईँले जानकारी गराउन यस्तो ठाउँमा आइपुगेको छु जुन मेरो पछाडि देखिएको छ वडा नम्बर 2, यो गैडहवा गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत पर्ने यो जोगडा बजार हो। बजार व्यवस्थापनको नाममा पैसा त उठाइएको छ, बजार व्यवस्थापन गर्नुपर्छ भनेर पालिकाले पैसा पनि उठाइराखेको छ, टेन्डर पनि गरेको छ, तर यहाँ बाटोमा यो स्विमिङ पुल तपाईँले म देखाउँ, यो स्विमिङ पुल, यसमा यो बजार गर्ने मान्छे जुन उपभोक्ता हुन्छ, जुन बजार गर्ने मान्छे आइराखेका छन्, यो स्विमिङ पुलमा पहिला बजारमा बजार गर्न कुनै पनि सामान तरकारीहरू किन्न जाँदा स्विमिङ पुलमा नुहाएर जानुपर्छ। यही बाटोमा, यो मेन बाटो, यो बाटोको स्विमिङ पुल हेरौँ तपाईँहरूले, हेर्नुहोस् यहाँका हुन त यही छ हाम्रो वडा कार्यालय पनि छ, यही बाटो वडा अध्यक्षज्यू पनि जानुहुन्छ, महामहिम पनि जानुहुन्छ, तर उहाँलाई यो देखिएको छैन। अनि बजार व्यवस्थापनको नाममा यो स्विमिङ पुल बनाएर यो बाटो हो, फेरि स्विमिङ पुल तपाईँले नठान्नु होला, यो बाटो हो, यो बाटोलाई स्विमिङ पुल बनाउनु भएको छ। यही तपाईँको छेउमा यो नाली छ, यो नाला हो, नाला पुरै जाम भएको छ। यो सफा गराउने उहाँको पैसा छैन, यो बजार व्यवस्थापनको पैसा छैन, तर उहाँलाई मोज मस्ती गर्ने पैसा छ। बजार व्यवस्थापनको नाममा लुटतन्त्र मचाउने यहाँको यो जति कृषकहरू बिचरा छन्, व्यापारीहरूलाई यसरी सताइएको छ। म तपाईँलाई जानकारी गराउँ, यति सानो यो जुन छ नि हाम्रो यो पान पसल, एउटा बिचरा यो सानो बाबुले आफ्नो जीवनयापन गर्नको लागि यो बजारमा एउटा पान पसल खोलेको छ, जुन कि हाम्रो पालिकाको दर रेट मेरै यही मोबाइलमा छ, यो पालिकाको दर रेट कुनै पनि छैन, तर यहाँ यो ठेकदारले यस्तो पान पसलले पनि 30 रुपियाँ गरी उठाएको छ। अनि यहाँ बजार व्यवस्थापन हेर्दा यो पुरै हिलाम्य देखेको छ, पुरै पानी पानीले भरिएको छ। यस्ता म प्रत्यक्ष यो बाबुसँग सोध्छु कति रुपियाँ अहिलेसम्म तिरेको हो? भाइ तपाईँले कति रुपियाँ यहाँ तिरेको यो बजार व्यवस्थापनलाई?
30 रुपियाँ, कहिले 20 रुपियाँ।
कहिले 20 रुपियाँ र कहिले 30 रुपियाँ तिर्नुहुन्छ है। हो, यहाँ नियम र यहाँ सिस्टम केही पनि छैन, कहिले 20 रुपियाँ र कहिले 30 रुपियाँ चाहिँ आफ्नै मनपरी ढङ्गले, आफ्नै ढङ्गले यो उठाइएको छ। यहाँ लुटतन्त्र मचाइएको छ। आप कै रुपियाँ तिरल जाला? 50 रुपियाँ। रेगुलर 50 तिरल जाला कि इसे घटबढी करल?
पहिले 40 रहल, अब 1-2 महीना से 50।
हाँ ल, पहिला 40 थियो, अहिले 2 महिनादेखि उहाँ 50 गरिसक्नुभयो, 10 रुपियाँ मूल्य वृद्धि भयो उहाँको बैठकी बापत। यसै क्रममा हाम्रो यहाँ मासु पसल व्यापारी हुनुहुन्छ, तपाईँ यहाँ बैठकी बापत कति तिर्नुहुन्छ?
100 रुपियाँ।
100 रुपियाँ तिर्नुहुन्छ। अझै यहाँ माछा व्यापारी हुनुहुन्छ, तपाईँ माछा यहाँ राखे बापत कति तिर्नुहुन्छ?
60 रुपियाँ।
60 रुपियाँ। यहाँहरू 60 र उहाँ 100 तिर्नुहुन्छ। हिलो हेर्न सक्नुहुन्छ तपाईँहरूले, किनभने यो अहिले बर्खाको मौसम पनि छ, तर पनि बजार व्यवस्थापन हुनुपर्छ। पुरै हिलो हिलो छ, यहाँ जुत्ता लगाएर हिँड्ने मान्छेको कुनै पनि ऊ छैन। अझै म तपाईँहरूले एउटा कमेडी देखाउन गइरहेको छु। यो बजार व्यवस्थापनको कमेडी यहाँ चलेको छ। खुल्ला दिशा मुक्त क्षेत्र, यहाँ के छ? खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिएको छ, तर भित्र के हेर्ने हो भने भित्रमा तपाईँले देखाउँछु यहाँको अवस्था, यो टोयलेटको अवस्था देखाउँछु। यो बजार व्यवस्थापनको यो चर्पी हो है, यो सार्वजनिक शौचालय हो। हेर्नुहोस् यहाँ तालचा लागेको छ। अब यो बजार गर्न आउने मान्छेले दिशा पिसाब कहाँ गर्छन् होलान्, आफै पत्ता लगाउनुहोस् कहाँ गर्छन् त्यो मान्छेहरूले। यहाँ हेर्नुहोस्, यो बजार व्यवस्थापनको चर्पीमा के लागेको छ? तालचा लागेको छ। अब त्यहाँ बोर्ड मैले पहिल्यै देखाइसके, यहाँ खुल्ला दिशा मुक्त क्षेत्र छ। मान्छे यत्रो मान्छे, हजारौं संख्यामा मान्छे आउँछन् बजार गर्न, त्यो मान्छे दिशा पिसाब गर्न कहाँ जान्छन् होला? खुल्ला दिशा मुक्त क्षेत्रमा जान्छन् कि बाहिर जान्छन्? तपाईँहरूले आफै पत्ता लगाउनुहोस्। यहाँ फेरि यहाँ रेट पनि केही तोकिएको छ, के के यहाँ लेखिएको छ, अर्को अक्षरमा लेखिएको छ, त्यो मलाई थाहा छैन के लेखिएको छ, पुरुष मात्रमा पढ्न सकेको छु, तर अरू हेर्न सक्नुहुन्छ, यहीबाट थाहा हुन्छ।
कि यो बजारमा कतिको लुटतन्त्र मचाइएको छ, कतिको यहाँका मान्छेलाई कति तर्साइएको छ, दबाइएको छ, कृषकलाई कतिको यहाँ हेपिएको छ। यो बजार व्यवस्थापन समितिलाई यहाँको यो टेन्डर जसले हालेछ नि ठेकदारलाई तपाईँले बैठकी कति तिर्नुहुन्छ?
50 रुपियाँ।
50 रुपियाँ। उहाँले 50 रुपियाँ तिर्नुहुन्छ। अहिलेसम्म हामी व्यापारी जसले किन्छ व्यापार गर्छ उसँग हामी कुराकानी गर्दै थियौँ, कसले कति तिर्छ, कति त्यसमा हाम्रो यो ठेकदारले कति पैसा उठाउँछन्। म यहाँ रियल किसान पाएको छु जो कि आफ्नो उत्पादन ल्याएर यो बजारमा बेच्नुहुन्छ। यी आपके घरे उत्पादन होला?
हाँ, थोड़ थार होला।
आपके घरे उत्पादन होला तो जवन बजार में आवेला बैठकी उठावे कै रुपियाँ आप तिरल जाला?
50 रुपया।
50 रुपियाँ। और काढ़क मतलब का होगा प्रश्न?
काढ़ा। ऐसे ऐसे डरियावल इतना ही।
ऐसा उठाई के और अपने मन का लेके चल जाला। यहीबाट थाहा पाउन सक्नुहुन्छ कि काढाको अर्थ मलाई पनि थाहा थिएन अहिलेसम्म काढा के हो, तर उहाँले प्रश्न पारिदिनु भयो काढाको अर्थ के हो। जति पनि तरकारी छ 50 रुपियाँ तिरे बापत जति उहाँहरूको हातमा आउँछ त्यति लिएर उहाँले गइहाल्नुहुन्छ। अब यसरी यहाँका किसानहरूले यसरी हेपिएका छन्, यसरी सताइएका छन्। यहाँ प्रश्न हेर्न सक्नुहुन्छ, उहाँ चाचाले भनिसक्नुभयो कि काढा पनि यहाँबाट जान्छ। म तपाईँले जानकारी गराउँ, यो जति मेरो अगाडि देखिएको छ यहाँ वास्तव किसान यहाँ हुनुहुन्छ, वास्तविक किसान हुनुहुन्छ। यहाँ करैला र बोडी र केही भान्टाहरू रहेको छ। म पहिला उहाँसँग यसको रेट पुग्छु। यो तपाईँ कति रुपियाँमा बेच्दै हुनुहुन्छ?
60 रुपियाँ।
अनि यो अनि भान्टा 30 रुपियाँ।
यो 40, यो 30।
यसैबाट पत्ता लगाउन सक्नुहुन्छ सायद उहाँसँग यो बढीमा 3 केजी, यो 5 केजी र यो 7-8 केजी होला। लगभग वर्षौं लगाएर उहाँहरूले उत्पादन गर्नुहुन्छ। किसान कति मेहनत गर्छ आफ्नो खेतमा, त्यो मेहनतको कदर छैन। एक त नेपाल सरकारले हेपेको छ, यहाँका ठुला बडा नेताहरूले हेपेका छन्, त्यसैमा यहाँका ठेकदार यो बजार व्यवस्थापनका जुन टेन्डर हालेका छन् ठेकदारले पनि हेपेका छन्। तपाईँ यो राखे बापत कति तिर्नुहुन्छ? 100 रुपियाँ। ल, उहाँले 100 रुपियाँ तिर्नुहुन्छ। यो सायद उहाँ दिनभरि बसेर बेच्नुहुन्छ, उहाँको वास्तविक नाफा हेर्ने भने 300-400 जति हुन्छ होला।
300-400 जति हुन्छ नाफा, वास्तविक नाफा सबै काटेर।
सबै काटेर वास्तविक नाफा हेर्ने हो भने दिनभरि 400 पाउनुहुन्छ। त्यसमा आएर यो यहाँका ठेकदारका मान्छेहरूले यहाँका तरकारी पनि लैजाने र 100 रुपियाँ एउटा रेट यो बजारमा छैन, कहीँ 40 रुपियाँ छ त कहीँ 50 रुपियाँ छ, कहीँ 60 रुपियाँ छ, एउटा दर रेट छैन। जबकि दर रेट मसँग हामीसँग पनि उपलब्ध भएको छ। यो गैडहवा गाउँपालिकाको दर रेट भन्दा दोब्बर रकम उठाइएको छ। वास्तविक हेर्ने हो भने यहाँका किसानहरू कति हेपिएका छन्। यो जुन तपाईँहरूसँग उठाउँछन् यो बैठकी, त्यसमा तपाईँहरूको चित बुझेछ कि नै?
यहाँदेखि मेरो घर 70 किलोमिटर टाढा छ।
कहाँ छ तपाईँको घर?
मर्चवारबाट म आएछु, रायपुर पश्चिम।
मर्चवार कुन ठाउँ? रायपुरबाट तपाईँ यहाँ यो तरकारी बेच्न आउनु भएको छ।
हजुर।
एउटा विडम्बना हेर्नुहोस्, विडम्बना, मर्चवार यहाँदेखि 60-70 किलोमिटर आफूले उत्पादन गरेको यो तरकारी जुन छ, उत्पादन गरेको तरकारी बेच्नको लागि 70 किलोमिटर पार गरेर आउनुपर्छ। तर त्यसमा पनि यहाँका बजार व्यवस्थापनका यो ठेकेदार र यो कृषकलाई कसरी हेपिएको छ। मर्चवारबाट मान्छे आफ्नो उत्पादन गरेको यो तरकारीहरू यहाँ ल्याएर बेच्नु परेको छ, यसको बजार व्यवस्थापन छैन।
चढ़ाए पर न जाओ,
बैठी खै 150 जान्छ का
ठीक ना करो ना।
तरकारी लिए बापत तरकारी पनि र बैठकी
जुन तरकारी सबभन्दा महँगो हुन्छ सर होइन, त्यही आधा किलो 3 पाउ यस्तो उठाएर राखिदिन्छन्।
हजुर
अब 50 रुपियाँ बैठकी पनि हुन्छ, त्यो 100-150 भइहाल्छ त्यो बैठकी।
ये मेरे आइए मेरे कहो, गाउँपालिका जाग लड़ो, तुम्हारे गाउँपालिका जाग लड़ो, लेकिन झूठा ही ना करो, झूठा ही ना करो।
एकजना होइन सर, सबैजनालाई त्यस्तो हो, सबै व्यापारीहरूलाई यस्तो उठाएर सबभन्दा महँगो तरकारी उठाउँछन्।
होइन, उहाँ नयाँ हो, यहाँ त नयाँ होइन, उहाँ नयाँ होइन, यहाँ त नयाँ
वहाँ नयाँ हो, वहाँ नयाँ हो, वहाँ नयाँ हो, वहाँ नयाँ, उहाँलाई थाहा छैन।
म त पुरानो हो नि, म त पुरानो मान्छे हो, पुरानो।
किन झुटो बोल्नु पर्यो? सत्यता कुरो तपाईँहरू होइन, सत्यता कुरो सत्य।
होइन। तपाईँ आफ्नो परिचय भनिदिनुहोस् न।
म गैडहवा गाउँपालिका वडा नम्बर 2
तपाईँ आफ्नो वडा नम्बर 2 केही पोस्टमा हुनुहुन्छ?
होइन, केही पोस्टमा होइन, आम नागरिक हो।
आम नागरिक हो?
हजुर,
यो बजार व्यवस्थापनको समिति हुनुहुन्छ कि तपाईँको ठेकेदारको केही मान्छे हुनुहुन्छ?
होइन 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 होइन, ठेकेदार म कोही होइन, मेरो यहाँको वडा अध्यक्ष र कोही पनि कोही होइन, म आम नागरिक हो।
आम नागरिक हुनुहुन्छ।
हजुर हजुर, होइन, ये दुःख लाग्नु भनेको तपाईँहरूले चाहिँ यस्तो नाजायज किसिम
अनि किन तपाईँले यति दुःख लागेको छ?
अरू कुनै बजारमा छैन, यही
से कसैले बोलाएर तपाईँलाई खै खै होला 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 अनि तपाईँहरूको अनुहारै देखेर थाहा पाइन्छ।
कसले बोलाएछ तपाईँले थाहा छ? अनि कसरी थाहा पाउनुभयो तपाईँले? अहिले तपाईँ कहाँबाट सञ्चालित हुनुहुन्छ?
म यहाँको स्थानीय व्यक्ति म।
तपाईँ कहाँबाट स्थानीय हुनुहुन्छ?
हजुर,
अनि तपाईँले वास्तव हेर्ने हो भने किसानको पीडा नबुझेर, किसानको मर्का नबुझेर तपाईँ उल्टै किसानलाई हप्काउने हो, किसानलाई हप्काउने कुरा नगर्नुहोस्।
किसान होइन, झुटो नबोल्नु, मैले झुटो नबोल्न भनेको, मैले झुटो नबोल्न भनेको, यथार्थ कुरोलाई
तपाईँले किसानलाई हप्काउने कुरा नगर्नुहोस्। हाम्रो च्यानलसँग केही व्यक्तिगत छ भने, व्यक्तिगत छ भने आउनुहोस्, हाम्रो च्यानलमा आउनुहोस्।
यथार्थ कुरो लाइनमा लाउनु पर्यो।
तर किसानलाई, यो
तपाईँको पत्रकारिता भनेको के हो?
नेपालको जनतालाई, नेपालको पीडित जनतालाई हप्काउने कुरा नगर्नुहोस्।
पत्रकारिता भनेको के हो? होइन, पत्रकार भनेको के हो?
त्यो प्रति तपाईँले औँला उठाउनु भयो भने हाम्रो च्यानल र हामी पहिला आउँछौँ।
तपाईँले पत्रकार भनेको सिकाउनुहोस् तपाईँलाई।
तपाईँले मलाई सिकाउनुहुन्छ पत्रकारिता?
होइन, भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, पत्रकार हो तपाईँ?
होइन, तपाईँले एउटा आम
हजुर चाहिँ पत्रकार भनेको के हो?
पत्रकार भनेको यस्तो व्यक्ति हो जो समाजमा भएको पीडा र समाजमा हेपिएका व्यक्तिलाई देखाइदिने हो र एउटा पत्रकार एउटा समाजको ऐना हो, हामी देखाउने काम गर्छौँ।
हजुर होइन, सुन्नुहोस्, ठुलो होइन पत्रकार भनेको
म जनताको पत्रकार हो, म झोले पत्रकार होइन।
जनताको, तपाईँ जनताभन्दा ठुलो होइन, तपाईँ जनताभन्दा ठुलो होइन, तपाईँ जनताभन्दा ठुलो
यो तपाईँले मेरो बारे पत्ता लगाउन सक्नुहुन्छ। म झोले पत्रकार होइन, म जनताको पत्रकार हो। जहाँ जहाँ जनता हेपिन्छ, जहाँ जहाँ जनतालाई पीडा हुन्छ, त्यहाँ राजन मिश्रा पुग्छन्।
जानु, त्यो तपाईँको कर्तव्य हो, तपाईँको कर्तव्य हो। तपाईँ त्यसैको भात खानुहुन्छ।
तपाईँले अबदेखि यस्तो पीडित किसानलाई हप्काउने काम नगर्नुहोस्।
होइन, हप्काएको होइन, मैले हप्काएको।
मेरो हात जोडेर बिन्ती छ। त्यो व्यक्ति कहाँबाट सञ्चालित छन् त्यो आफै थाहा पत्ता लगाउन सक्नुहुन्छ। यस्ता व्यक्ति कि किसानलाई, पीडित व्यक्तिलाई जो कि यहाँका ठेकदारहरूका मान्छेले आएर तरकारी समेत उठाइदिने र बैठकी बापत बढी रकम समेत लिने, त्यो पक्षमा नबोल्ने र उल्टै किसानलाई हप्काउने र किसानलाई दबाव दिने व्यक्ति यहाँ भेटिए, यो अनौठो हो। यो नेपालको राजनीति, राजनीति होइन, यो लाजनीति हो। यिनीहरूको यसरी सञ्चालित छन्। यस्ता व्यक्तिहरू सञ्चालित गरेर यस्ता समाजमा दबेका व्यक्तिलाई उठ्न दिएका छैनन्, उकास्न दिएका छैनन्। यस्ता व्यक्तिले यो गरिबलाई झन् गरिब बनाउने कोसिस यसरी गर्छन्, जबकि यहाँ समितिले 100 मात्र यहाँ 150 200 सम्म उठाउँछ। एउटा युवा कृषक र यहाँ तरकारी उत्पादक देखिराखेको छु। हुन त यो साँझ परिरहेछ, लास्ट लास्ट छ, उहाँको अगाडि थोरै तरकारी छ। उहाँ कसरी बजार, यो बजारको ठेकेदारबाट कसरी हेपिएको हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी म गर्छु। दाजु, यो कति तिर्नुहुन्छ यहाँ बैठकी बापत?
50 रुपियाँ दाइ।
50 रुपियाँ तिर्नुहुन्छ।
हजुर,
अनि यो तरकारी पनि दिनुहुन्छ कि नै उनीहरूलाई?
लिन्छन् तरकारी।
कति लिन्छन्?
अब उनको इच्छा हो जति लिन्छन्, एक पाउ आधा किलो जति।
उनीहरूको इच्छा हो है, जुन तरकारी उहाँको अगाडि छ जति लिए उहाँले केही बोल्न सक्नुहुन्न, किनभने उनीहरूको मनपरी छ है, उनीहरूको मनपरी छ।
हजुर हजुर।
अझै यही रिपोर्टिङकै क्रममा यो जुन दर रेट रहेको छ, जुन एउटा विवाद थियो यो जोगडाको बजारमा, हुन त म एउटा यस्तो पसलमा आएको छु, यो काम गर्ने अब सितिमिति कोही पनि गर्दैन, तर उहाँ एउटा इमान्दार व्यक्ति, गरी खाने मान्छे हुनुहुन्छ, जो कि यहाँ जुत्ता चप्पल सिलाउने र छाताहरू बिग्रेको छाताहरू बनाउने, सायद मलाई लाग्छ होला दैनिक उहाँको 500 पनि उठ्दैन होला। उहाँ सायद यो सरकारले, यो देशले उहाँलाई जागिरको र कुनै व्यवसाय मिलाइदिएको भए राम्रो पैसा उठाउनुहुन्थ्यो, तर उहाँ आफ्नो गुजारा एउटा चप्पल, जुत्ता चप्पल सिलेर र छाता बनाएर उहाँ गुजारा गर्दै हुनुहुन्छ। त्यसबाट पनि यो पालिकामा टेन्डर भएको छ, त्यो टेन्डरका व्यापारीले, त्यो टेन्डरका साहुले, त्यो टेन्डरका ठेकेदारले पैसा उठाइराखेका छन्। यो पेसा मान्छेले छोडिसकेका छन्। तर पनि म उहाँसँग सोध्छु कति उहाँ तिर्नुहुन्छ र यो दैनिक उहाँ कति उठाउनुहुन्छ, कति उहाँको बचत हुन्छ? कै रुपियाँ आपके बच जाला यहाँ दिनभर काम कर जाला?
अरे 500-600 700।
500, 600, 700। या आप जो नि बजार व्यवस्थापन के कै रुपियाँ तिरल जाला?
30 रुपये।
30 रुपियाँ तिरल जाला। और पहले ऐसे पहले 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 40 रहा, फिर काहे आपसे घटा दिन तब 10 रुपियाँ?
पहले तो 40 देत रहा गए। हाँ, वैसे 10 रुपये फिर हम कम दे लागन तो ले लेहन।
तो जवन आप दिहल जाला और जवन वो लोग मांगेला ऐसे दे देवे पड़ल नहीं।
हाँ, दे दे पड़ा वो कहा।
वास्तव में हेर्ने हो भने यस्ता व्यक्तिलाई त छुट दिनुपर्ने हो, किनभने यो सबै काम लोप हुँदैछ। यस्ता व्यक्तिलाई छुट दिनुपर्ने हो कि जानुस् तपाईँले सेवा गर्नुहोस्। तर यस्ता व्यक्तिसँग पनि हुन यो दर रेट 20 रुपियाँ छ, तर 20 रुपियाँ नलिकन 30 रुपियाँ र 40 रुपियाँ उठाइएको छ। यो बजार व्यवस्थापनले र यो पालिकाले यस्ता व्यक्तिलाई छोडे छैन भने तपाईँ आफै सोच्नुहोस् कस्ता व्यक्तिलाई छोड्छ। यही बजारमा एउटा यस्तो पीडित व्यक्ति भेट्नुभयो मसँग, आफै आएर भन्नुभयो कि म पीडामा छु। यहाँ नेपालमा हेर्ने हो भने यो हाम्रो क्षेत्रमा ठुलो मात्रामा माछा पालन गर्छन्। यहाँ माछा पालन कामन, रोहु, नैनी जस्ता यहाँ माछाहरू पालन गर्छन्, सिल्भर जस्ता माछाहरू पालन गर्छन्। तर इन्डियाबाट जुन नेपाल सरकारले र इन्डियामा पनि ब्यान छ मङ्गुर माछा र यो कुन माछा तपाईँ भन्नुभयो, पंगासेस बेखी जुन फ्रिजवाला माछा छ, त्यो कहाँबाट कसरी घुसपैठी भइराखेको छ, कुन बर्डरबाट आइराखेको छ, त्यो माछा ल्याएर सस्तोमा यहाँ बेचेर यहाँहरूको पीडा, जति यहाँ माछा पालकहरू हुनुहुन्छ त्यो माछा यहाँ बिक्रीमा ठुलो असर पुगेको छ, त्यो आफै भन्नुहुन्छ।
पंगासियस बैखी।
तपाईँले कस्तो असर पुगेको छ त्यो माछा यदि बजारमा आयो भने?
विगत म चाहिँ 8-9 वर्षदेखि माछा पालन गर्दै आएको छु र मेरो तकरिबन 6 कट्ठा 6 बिघा, पक्कै 6 बिघामा चाहिँ पोखरी छ।
बैखी। हजुर हजुर
र अहिले चाहिँ यो कोरोनाको 2 सालसम्म चाहिँ माछाको रेट राम्रो थियो होइन।
हजुर हजुर
तर अहिले चाहिँ के छ भने हामीले जुन यो दाना खुवाउँछौँ, जस्तै 5-6 वर्ष अगाडि चाहिँ यो पिना भयो, बरान भयो होइन, 18 रुपियाँ किलो थियो।
हजुर हजुर
त्यतिखेर पनि 150 रुपियाँ 250 रुपियाँमा हामीले होलसेलमा माछा बेच्थ्यौँ।
हजुर।
तर अहिले चाहिँ माछाको रेट चाहिँ त्यही पुरानै छ। कहिले कहिले बजारमा चाहिँ
माछाको रेट बढे छैन, इन्डियाबाट आएको आएछ माछा है, ब्यान्ड भएको माछा आएको आएछ।
माछा आएको आएछ। र अहिले चाहिँ अब तपाईँ जोगडा बजारमा जानुभयो भने त्यहाँ 120 रुपियाँ 130 रुपियाँ किलो माछा बिक्छ होइन।
हजुर हजुर।
अनि तपाईँको कच्चा पदार्थ जस्तै बरान भयो, पिना भयो, 35 रुपियाँ 36 रुपियाँ किलो छ, महँगिएको महँगे छ होइन।
त्यो मागिएको मागिएछ।
अनि त्यसको लागि अब म चाहिँ अब 8-9 वर्षदेखि माछा पाल्दै आएको छु र लगभग 6 बिघा मेरो पोखरी छ होइन।
हजुर।
यो चाहिँ मेरो के भनौँ समयको बर्बादी भनौँ होइन। म चाहिँ कतार गएँ, 3 महिना कतार बसेर आएँ, फेरि फ्यामिली अब एकजना समस्या पऱ्यो होइन, फेरि रिटर्न आएँ, फेरि माछामै म लागि परेको छु। यसको चाहिँ अब समाधान अथवा के हुन्छ पहल तपाईँहरूले चाहिँ यो मिडिया मार्फत चाहिँ गरिदिनु पर्यो होइन।
हो, यसरी हो, यो किसानले यसरी रोएको छ, तर यो सरकारको र यो यहाँ स्थानीय सरकारको ध्यान गएको छैन। यहाँ त सबै कमिसन खोर भए, सबै यहाँ भ्रष्टाचारी भए। किसान, वास्तविक किसान कसरी पीडामा छ, कसरी उहाँ कतर पनि जानुभयो, विदेशबाट फर्केर आएर फेरि आफ्नै देशमा केही गरौँ भनेर पेसा फेरि अपनाउनु भयो, माछा पाल्नुभयो, तर बजार पाउनु भएन। किन बजार पाउनु भएन? खुला सिमानाको कारणले गर्दा माछाको ब्यान्ड गरिएको माछा, बङ्गुर माछा र यो बैखी माछाको ठुलो मात्रामा तस्करी हुन्छ, राति राति तस्करी हुन्छ, यहाँसम्म कुखुराको पनि, इन्डियन कुखुराको पनि तस्करी हुन्छ। त्यो हाम्रो सरकारले, हाम्रो स्थानीय सरकारले र हाम्रो प्रशासनले रोक्न सकेको छैन। यसरी किसान रोएको छ। यो पीडा कसले बुझ्दिने? यो पीडा बुझ्नेलाई कुनै पनि निकाय छैन। खालि यो छोटे राजाहरूले आफ्नो भोट लिने र यस्ता किसानहरूलाई फालिदिने, युज एन्ड थ्रो काम मात्र भइराखेको छ। यस्ता आवाज हामी उठाउने नै छौँ, यो तपाईँको आवाज हामी माथिसम्म पुर्याउने नै छौँ। वास्तविक किसानले आफ्नो हक अधिकार र आफ्नो दर रेट पाउनै पर्छ।
हम वही रही, हमारो दुकान है जगह, तो जैसे एकरे पहले काढ़ा लेत रहे, चाहे आप रिकॉर्डिंग करा या कुछ भी करा जाए, आज घड़ी नहीं लेत है।
हाँ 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 बोला।
हाँ
तो यह जवन है, अगर जो कोनो गतिविधि होते, कोनो भ्रष्टाचार होते, कोनो व्यक्ति अगर जो भ्रष्टाचार मुक्त करे के लिए अगर जो गोहरावत है, मीडिया गोहरावत है, प्रशासन गोहरावत है, तो आप लोग ऐसे हेपे पैबो
नहीं सुना जाए, आप कुछ भी करो, जे बहारा वाला है गुह गलीज कचरा वो उठावाला, मांग के उठावाला।
ओकरे लिए तो बाजार व्यवस्थापन के जे ठेकेदार है वो ठेकेदार तो आप ओकर व्यवस्थापन करे चाहिए, वैसे किसान कितना हेपिक मिली। पुनः तपाईँहरूले जानकारी गराउँ, अहिलेसम्म यो बजारको जति पनि मैले सर्वे गरेँ, यो यहाँ वास्तविक किसान र व्यापारीसँग मैले माछा पालक र यहाँका आलु व्यापारी लगायतका सम्पूर्ण व्यापारीहरूसँग केही छुटपुट पनि भयो होला। यहाँसँग सोधपुछ गर्दा वास्तवमा हेर्ने हो भने जुन पालिकाको दर रेट रहेको छ, पालिकाभन्दा बढी यहाँ रकम उठाइएको छ यहाँका ठेकेदारहरूबाट, ठेकेदारका मान्छेहरूबाट। त्यति मात्र होइन, यहाँका ठेकेदारका मान्छेहरूबाट जुन किसानको तरकारीहरू हुन्छ कि तरकारी पनि लिदिने र तरकारी कति लिने त्यसको पनि कुनै सीमा छैन। यस्ता आवाज कसले उठाउने त? यहाँका स्थानीयले पनि यो आवाज उठाउन डराउँछन्, यस्ता आवाज उठाउन डराउँछन् कि ठुला ठुला व्यापारीहरू, ठुला ठुला यो हाम्रो ठेकदारहरूले हामीलाई केही गरिदिन्छन् कि, तर हामीलाई त्यसको मतलब छैन। यस्ता आवाज यो जनतासँग, यो जनतामा दबेको आवाज हामी उठाउँछौँ। अनि यो जहाँ जसरी यो भ्रष्टाचार भइराखेको छ, यो सम्बन्धित निकायको ध्यान आकर्षण होस्। यसमा वास्तवमा यदि घटना घटेको छ भने, यसमा लुटतन्त्र मचाइएको छ भने, यसमा कुनै पनि प्रकारको त्रुटि छ भने त्यस्ता व्यापारीलाई, त्यस्ता ठेकदारलाई कारवाही समेत होस्। यो म ध्यान आकर्षण गराउँदै आफ्नो वाणी यही विश्राम गर्छु। हस्त, धन्यवाद।